नमस्कार, यहाँलाई नेपाल योगा होम युट्युब च्यानलमा स्वागत छ। यहाँलाई म विभिन्न जानकारीहरू लिएर आउने गरेको छु। सदा झैँ आज मसँग अत्यन्तै राम्रो, अत्यन्तै उत्कृष्ट जानकारी रहेको छ। यो जीवनको बोझलाई बिसाउने जानकारी, जीवनको दुःखलाई बिसाउने जानकारी। दुःख पाउनुको एउटा मूल कारण हो हामी इच्छा र आवश्यकतालाई छुट्याउन जान्दैनौँ। हाम्रो इच्छा के हो, आवश्यकता के हो, त्यसलाई बुझ्न जान्दैनौँ। हामी इच्छाको पछाडि भागिरहन्छौँ, दौडिरहन्छौँ, तर यो इच्छाको अनवरत रूपलाई हामी जान्ने प्रयत्न गर्दैनौँ, जसको कारणले हामी सधैँ वासनाग्रस्त हुन्छौँ। जब इच्छाहरू धेरै हुन्छन्, हामी त्यो इच्छाको कारणले रोगी हुन्छौँ। त्यो इच्छाले हामीलाई दुखी बनाउँछ। जब इच्छा सटिक हुन्छ, जब इच्छा क्लियर हुन्छ, जब इच्छा केही मात्रामा मात्रै हुन्छ, गन्जागोल हुँदैन, यही इच्छा के भन्छ? उद्देश्य बन्छ। हामी गन्जागोल इच्छा राख्छौँ, त्यसले हामीलाई दुखी बनाएको छ। हेर्नुहोस्, तपाईँको इच्छा र आवश्यकतालाई हेर्नुहोस् त। आवश्यकता सीमित छ, यो सधैँ परिपूर्ति भइरहेको छ। तर इच्छालाई हेर्नुहोस् त, यो असीम छ, यो कहिल्यै पनि पुरा हुँदैन। इच्छाको पछाडि भाग्यौँ भने यो कहिल्यै पनि पुरा हुँदैन। त्यसैले भागवत गीतामा भनिएको छ, कालो न यातो भयमेव याता, तृष्णा न जीर्णा भयमेव जीर्णा। कालसँग हामी लडेर सकिँदैन, हामी कालमा समाहित हुन्छौँ, कालले हामीलाई टिपेर लैजान्छ। लाख प्रयत्न गरौँ, हामी कालबाट मुक्त हुन सक्दैनौँ। त्यस्तै इच्छा र कामनालाई हामी कहिल्यै पनि पुरा गर्न सक्दैनौँ। त्यो तृष्णाले हामीलाई, हाम्रो ऊर्जाहरूलाई क्षीण बनाइदिन्छ र हामीलाई नै समाप्त गरिदिन्छ। तपाईँले आफ्नो जीवनको आवश्यकतालाई हेर्नुहोस्, इच्छालाई होइन। धेरै हामी इच्छामा दौडिराखेका छौँ, भागिराखेका छौँ। त्यस्तै प्रसङ्ग छ एकजना किसानको। प्राचीन कालमा एकजना किसान थिए। उनी अत्यन्तै परिश्रमी थिए, लगनशील थिए, उद्यमशील थिए। उनी हरदम प्रयत्न गरेर अत्यन्तै राम्रा फलहरू फलाउँथे र राजदरबारमा बेच्थे। एक दिन राजाले किसानको बगैँचा हेर्ने चाहना गर्छन्, किसानले फलाउने अनाज फलाउने ठाउँ हेर्ने चाहना गर्छन्। राजा अत्यन्तै प्रभावित हुन्छन् उनको मेहनत देखेर, उनले फलाएका फलहरू देखेर, उनले उत्पादन गरेका गहुँ, चामल, धान देखेर। राजा भन्छन्, तिमी धेरै मेहनती छौ, म तिमीलाई विशाल जग्गा दिन चाहन्छु, भन तिमी कति लिन चाहन्छौ? राजाले एउटा शर्त बनाएर उनलाई जग्गा दिने निधो गरे। राजाले भने, म तिमीलाई यति जग्गा दिन्छु कि तिमीले एक दिनमा जति जग्गा घेर्न सक्छौ, तर तिमीले त्यो जग्गालाई घेर्नुपर्ने हुन्छ। तिमी जुन स्थानबाट घेर्नको लागि दौडिन्छौ त्यही स्थानमा आउनै पर्ने हुन्छ। यदि तिमीले त्यो जग्गा घेर्न सकेनौ भने म त्यो जग्गा दिने छैन। किसान तयार हुन्छ, खुसी हुन्छ, यतिका जग्गा पाइने भयो। बिहान टक्क घाम उदाउन साथ नै किसानको यात्रा सुरु हुन्छ। किसान एउटा पोइन्टबाट भाग्न थाल्छ, दौडिन थाल्छ, धेरैभन्दा धेरै जग्गा घेर्ने आकाङ्क्षा राख्छ। ऊ भाग्छ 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 भाग्छ, दौडिन्छ, ऊ धेरै टाढा पुग्छ। सूर्योदयसँगै राधाले प्रश्न भनेका थिए, सूर्योदयसँगै तिमी सुरु गरेर सूर्यास्तसम्म तिमीले यो घेरिसकेको हुनुपर्छ। उनी भाग्छन्, धेरै जग्गा समेट्नको लागि भाग्छन्। भाग्दा भाग्दा उनी कहाँ पुग्छन् उनलाई थाहा हुँदैन। सूर्यास्त हुन थाल्छ, धेरै मान्छे चिच्याउँछन्, कराउँछन्, भाग भाग, त यत्तिका जग्गा पाएको छस्, दौडी, आफ्नो उद्देश्य प्राप्ति गर, त्यही पोइन्टमा पुग। उनी दौडिन्छन्, उनी यति दौडिन्छन्, यति हतासिन्छन्, अनि उनीलाई लाग्छ म अब त्यो गन्तव्यमा पुग्ने छैन। उनी एकाएक ढल्छन् र कहिल्यै उठ्दैनन्, उनी मर्छन्। सबै मान्छेहरू जम्मा हुन्छन्, ओहो यत्तिका धेरै जग्गाको लागि ऊ दौडेको थियो, उसलाई त चाहिने केवल 6 फिट पो रहेछ, उसको शरीरलाई गाड्नको लागि चाहिने 6 फिट जग्गा भए पुग्ने रहेछ नि त। उसको देहलाई जमिनमा गाड्नको लागि केवल 6 फिट जग्गा भए पर्याप्त। साँच्चीकैमा हामी सबैलाई चाहिने 6 फिट मात्रै हो। हामी यति धेरै सङ्कलन गर्न भागेका छौँ, दौडेका छौँ, हजार चिजको दौडमा भागेका छौँ। किसानले आफ्नो आवश्यकता र इच्छालाई छुट्याउन सकेन, ऊ इच्छाको पछाडि भाग्यो। उसले थोरै मात्रै जग्गा घेरेको भए पनि हुन्थ्यो, तर अथाह जग्गा घेर्न थाल्यो उसले। उसको कामना कामना इच्छाले उसलाई मृत्युको मुखमा पुर्याइदियो। हाम्रो जीवनमा पनि हामी यति कामनाग्रस्त भएका छौँ, इच्छाग्रस्त भएका छौँ कि ती इच्छाले हामीलाई मृत्युको मुखतर्फ लैराखेको छ। हामी जीवनमा केही प्राप्ति गरेका छैनौँ, हामी मृत्युको मुखतर्फ दौडिरहेका छौँ, भागिरहेका छौँ। यदि आनन्दित जीवन बाँच्न चाहनुहुन्छ भने इच्छा र आवश्यकतालाई छुट्याउनुहोस्। जब तपाईँ इच्छा र आवश्यकतालाई सही तरिकाले छुट्याउन जान्नुभयो नि, जीवन जिउन जान्नुभयो। आफ्नो आवश्यकताको पछाडि भाग्नुहोस्, इच्छाको पछाडि होइन। इच्छा कहिल्यै पनि तृप्ति हुँदैन। कालो न यातो वयमेव याता, तृष्णा न जीर्णा वयमेव जीर्णा। त्यसैले यो तृष्णाहरू कहिल्यै पनि पुरा हुँदैनन्, कामनाहरू कहिल्यै पनि पुरा हुँदैनन्। कामनाको पछाडि होइन, आवश्यकताको पछाडि भाग्नुहोस्। यसले तपाईँलाई खुब आनन्द दिनेछ।